ठिकठाक छु भन्नुपर्छ, भन्नु परेको छ।
अलिक कता कता स्वर लरबरिएको जस्तो, कता कता सुकेको जस्तो, चुनाव लागेकै हो?
होइन, यो ऊर्जा अलिकति बढी खपत गरियो, किनभने धेरै निर्वाचन क्षेत्रमा पुग्ने इच्छा हुँदाहुँदै पनि पुग्न सकिएको छैन। पारिवारिक स्वास्थ्य समस्या पनि परिरहेको छ घर परिवारमा।
हजुर
तर जति ठाउँमा पुग्यो त्यो ठाउँमा 5-5 मिनट 10-10 मिनटमा प्रत्येक चोकमा कोणसभा लगायतका अन्य क्षेत्रमा बोल्दै जाँदाखेरि आवाज यस्तो भइरहेछ।
हजुर।
तर म यसमा खुसी छु, आनन्द छ, किनभने यो चाहिँ कामको परिणाम देखिरहेछ आवाजमा।
जस्तै अहिलेको चुनावी माहौल जुन आजभन्दा केही समय अगाडि जीवन विष्ट सञ्चारकर्मी र सञ्चारकर्मी भएर जुन तरिकाले चुनावी रिपोर्टिङ गरिरहँदा र आज एउटा नेता भएर चुनावमा होमिँदा फरक के पाइयो जीवन?
हजुर हजुर, फरक धेरै हुने रहेछ दाइ। जस्तै बाहिरबाट के हुन्छ भने कोही व्यक्तिहरू चाहिँ कृषक भएर काम गरिरहेको छन्, कसैले धान रोपिरहेको हुन्छन्, कसैले मकै रोपिरहेको हुन्छन्, होइन? हामी बाहिर बसेर सबै कुरा देखिन्छ माथिबाट डिलबाट हेर्दा, किनकि सबैलाई हेर्नुपर्ने हुन्छ पत्रकारिताको आँखाबाट, सबैतिर देखिन्थ्यो। तर यहाँ चाहिँ के हुँदो रहेछ त भन्दा चाहिँ एउटा कृषकको हिलोमा डुबेको छ, यो संसारै हिलोमय भएको छ, हैट यो संसारै हिलै हिलो छ नि भन्ने लाग्दो रहेछ। माथि डाँडामा बसेर तपाईँको मकै छर्नेलाई हेत्तेरिका सबैतिर सुक्खा लागेको छ नि, पानी भइदिएको भए त धान रोपिहालिन्थ्यो नि, सबैतिर सुक्खा याम छ, त्यही भएर मकै रोपिँदैछ भन्ने लाग्दो रहेछ।
हो,
यो भएर हामीले गर्ने एनालाइसिस त्यति धेरै, त्यति धेरै तपाईँको चाहिँ यो सर्वस्वीकार्य सर्वमान्य बन्न सक्ने स्थिति हुँदो रहेनछ। यद्यपि आफ्नो लागि चाहिँ त्यस्ता किसिमका प्रक्षेपणहरू ठिक हुन्छन् भन्न खोजेको कुरा बुझिहाल्नुभयो, यति नै हो दाइ।
भनेपछि यो प्रक्षेपण ठिकै हो त
होइन, आफू यो माहौलै त्यही रहेछ, किनभने सबैतिर आफूमय देखिन्छ, सबै चिज ममय भयो हामीमय भयो भन्ने लाग्छ।
है?
तर समय हामीमय भएको छ कि छैन भन्ने कुरा त फागुन 21 गते ब्यालेट बक्समा देखिन्छ।
श्रम संस्कृति पार्टी।
जनताले एकजना कुन पार्टीका उम्मेदवारले पनि भन्दै थिए क्या, उनले चाहिँ जसले आफूलाई भोट दिन्छन् उहाँहरू सबैको नामले लेखेर राख्नुभएको थियो अरे।
हजुर। ए,
जोड्दै जाँदा 23,500 कति पुग्यो अरे, पछि भोट आएर जम्मा 700। जनताले नै ढाड्दो रहेछ, सबैले तपाईँको चाहिँ दिन्छु भन्थे दिएनन् भनेर उहाँले भन्नुहुन्थ्यो। अब हामीलाई चाहिँ यसो हेर्दाखेरि तपाईँको हामीलाई मात्र होइन, हाम्रा विरोधीहरूलाई पनि अहिले जनताले चाहिँ हामी चाहिँ माटोलाई नै भोट दिन्छौँ भनेर भनिरहेको सुन्दा चाहिँ अब चाहिँ साँच्ची नै हामीमय भएछ है, समय हामीमय भएछ है भन्ने लागेको छ।
जस्तै यो अहिले चुनावी माहौल छ, यो माहौलमा तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति भएको हिसाबले कुन कुन क्षेत्र पुग्नुभयो? पूर्वका र देशका विभिन्न ठाउँमा पक्कै पुग्नुभयो।
म पूर्वको तपाईँको मोरङको क्षेत्र नम्बर 2 का केही क्षेत्रमा हामी 3कै साथीहरू मिलेर डुल्यौँ होइन, त्यहाँको स्थिति ठिक ठिक्कै थियो। र मोरङ क्षेत्र नम्बर 3 मा चाहिँ बडो गजब छ, राम्रो छ, त्यहाँ घोषणा हुन मात्रै बाँकी छ।
हजुर।
त्यस्तै गरी मोरङको 1 नम्बर क्षेत्र पनि लगभग हाम्रो अमिर मगर हुनुहुन्छ भन्दा मोरङको 1 मा पनि शान्ति पाखरिन हुनुहुन्छ, लगभग त्यहाँ जित सुनिश्चित नै छ, किनकि त्यहाँका जनताले असाध्यै माया गर्नुभएको छ।
तिनमा चाहिँ को हुनुहुन्छ? अमिर मगर।
शान्ति गुरुङ पाखरिनले उहाँले झन्डै नै आफ्नो जीवनको 2 दशक जसरी समाजसेवामा दिनुभयो त्यो कुरालाई जनताले यसपटक अनुमोदन गर्ने त्यहाँनिर चाहिँ लगभग पक्कापक्की बनिसकेको छ।
हो हो।
सुनसरी क्षेत्र नम्बर 1 का केही दक्षिणवर्ती क्षेत्रहरूमा गइयो, त्यस्तै गरी सुनसरी क्षेत्र नम्बर 4 मा पुग्यो, हाम्रो चाहिँ विष्णु राणाको क्षेत्रमा, ती बालुवाहरूमा हिँड्यो, तपाईँको कोशी टप्पु क्षेत्रमा हिँड्यो भन्दा यी क्षेत्रहरूमा पुगिराखेको अवस्था हो।
र यो सँगै झापा 5 पुग्नुभयो?
झापा 5 पुगिएन, तर त्यहाँ बाटोमा यताउता हिँड्दा त्यहाँको अवस्थालाई बुझिएको छ, राम्रोसँग बुझिएको छ, त्यहाँको प्रक्षेपण गर्न सकिन्छ।
जीवनजी, त्यो प्रक्षेपणै गर्नुपर्दा झापा 5लाई तपाईँ कसरी चाहिँ त्यसलाई विश्लेषण गर्नुहुन्छ? त्यो क्षेत्र भनेको चाहिँ एउटा देशको अहिलेको चर्चित चुनावी क्षेत्र, हेभीवेटका नेताहरू भन्छन्, धरानको सुनसरी निर्वाचन क्षेत्र 1 पनि त्यस्तै हो। यी दुईटा क्षेत्र चाहिँ अहिले निकै चर्चामा छन्, तर 5 नम्बर झापा 5लाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, झापा 5 विषयमा धेरै नै अतिरञ्जना चाहिँ बनाइएको छ, चर्चा परिचर्चा आवश्यकताभन्दा ज्यादा गरिएको छ। त्यहाँनिर समीर तामाङ लगभग विजय भइसक्नु भएको छ। हामी आफैले घोषणा गर्न मिलेको छैन, जनताले हामीलाई मत दिए कति दिन्छन् भनेर थाहा हुँदाहुँदै पनि तपाईँको निर्वाचन आयोगको नियमअनुसार फागुन 21बाट चाहिँ तपाईँको मतपत्र गर्नै पर्ने स्थिति रहन्छ। त्यहाँ उपविजेता कसलाई बनाउने भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो क्या। त्यहाँका जनताले उपविजेता चाहिँ अब कसलाई बनाउँछन् भन्ने चाहिँ चर्चा गरौँ न, को विजय हुन्छ भन्ने प्रश्नै पुरानो भइसक्यो। उपविजेताको हकमा कुरा गर्नुहुन्छ भने समीर तामाङ झापा 5बाट विजय हुँदै गर्दा अब उपविजेता को होला भन्ने प्रक्षेपण गरौँ। उपविजेता चाहिँ म के भन्छु भने त्यहाँका जनतालाई र जो अहिले निकै तपाईँको चाहिँ 35,000को कोट र 50,000को तपाईँको चाहिँ जुत्ता टल्काउँदै हिँड्ने एकजना व्यक्ति हुनुहुन्छ, जसले बाको विरोध गर्दै हुनुहुन्छ, बाले निर्माण गरिदिएको विकासको लेनमा टेकेर एकजना बालेन भन्ने व्यक्तिले आफ्नो बालेन्द्र भन्ने नामलाई समेत परिवर्तन गरेर बाको कपी गर्न रुचाएर बाले बनाइदिएको विकास निर्माणको लेनमा टेकेर उनी भन्दैछन् कि यहाँ केही पनि भएन, केही पनि गरेन। तर उनले त्यहाँ चस्मा खोलेर उभिएर हेरे भने, आफ्नो वरिपरिको भिडलाई पन्छाएर सिधा अगाडि हेऱ्यो भने थाहा हुन्छ, ओहो म विकासको कुन लेनमा उभिएको रहेछु भनेर उनलाई थाहा हुन्छ। समीर तामाङलाई चाहिँ थाहा छ र उनले के भन्दैछन् भने पुरानोले केही गरेनन् भनेर समीर तामाङज्यूले भन्नुभएको छैन, हाम्रो माटो चुनाव चिन्हको उम्मेदवारले भन्नुभएको छैन। उहाँले के भन्दै हुन्छ भने यति चाहिँ गरेको रहेछन्, धन्यवाद, तर अब यतिले मात्र पुगेन, केही विकासले मात्रै भएन, अब धेरै गर्नु पर्यो। त्यो विकास चाहिँ जनतासँग जोडिने किसिमको हुनु पर्यो, जनताले अपनत्व महसुस गर्न सकिने किसिमको हुनु पर्यो। अगाडि आएर तपाईँको एउटा परियोजना बन्छ, तर त्यो परियोजनामा विरोध भयो भने के मजा भयो त? जनताले स्वीकार्न सक्ने किसिमको, सर्वमान्य हुने किसिमको विकास गर्छु भनेर समीर तामाङले भनेको हुँदा उहाँ विजय भइसक्नुभयो। र बाले बनाइदिएको त्यो लेनमा हिँडेर चाहिँ आफ्नो नाम समेत बालेन्द्रबाट परिवर्तन गरेर बाको कपी गर्न मन लागेर नाम बालेन राखेका मित्र चाहिँ त्यहाँनिर तेस्रो पोजिसनमा पुग्दै हुनुहुन्छ। उपविजेता अब हाम्रो त्यहाँ बानै बन्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यहाँका जनताले त्यहाँको विकास निर्माणलाई हेरेर त्यहाँको चाइना र नेपाल बिचमा भएको जुन प्रकारको एउटा ठुलो औद्योगिक पार्क बन्दैछ, 50,000 नेपालीलाई रोजगार र 10,000 चाइनिजलाई तपाईँको रोजगार दिन सक्ने किसिमको, त्यस्तै गरी तपाईँको त्यो औद्योगिक क्षेत्रका कर्पोरेट अफिसरलाई एक ठाउँमा व्यवस्थापन गर्नको लागि त्यो बिजनेस टावर बन्दैछ, त्यो कुरा देखेर बालेन्द्र शाह डराइसके। त्यही भएर उनी तेस्रो स्थितिमा पुग्दैछन् र त्यो जुन बाले त्यति ल्याइदिएको कुरालाई धन्यवाद दिँदै त्यसलाई राम्रोसँग सञ्चालन गर्न सक्ने, त्यो 50,000 रोजगार र 10,000 त्यो चाइनिजहरूलाई दिने रोजगार नगुमाओस् भन्नको लागि हाम्रो समीर तामाङ बडो सचेत हुनुहुन्छ। उहाँ 1 नम्बर हो, बा 2 नम्बर हो र लेन 3 नम्बर हो।
तपाईँले यसरी गजबको तिखो प्रहार बालेनलाई गरिरहँदाखेरि जुन सामाजिक सञ्जालमा एक प्रकारको अफवाह थियो, तपाईँको पार्टीका अध्यक्षज्यू र केपी ओली बीच हात मिलाएर झापा ५ मा ओलीलाई सहयोग गर्ने श्रम संस्कृति पार्टीले अनि निर्वाचन क्षेत्र 1 सुनसरीमा हर्कलाई सहयोग गर्ने भन्ने खालको एउटा सामाजिक सञ्जालमा अफवाह छ नि, यो चाहिँ के हो त?
हजुर, एक प्रकारले ठिकै हो। कहाँनिर यो कुरो साँचो हुन आउँछ भने हाम्रो समीर तामाङ, मैले अघि पनि भने नि, पुरानोलाई धन्यवाद र नयाँलाई स्वागत गर्ने किसिमको उम्मेदवार हुनुहुन्छ। उहाँले त्यस क्षेत्रमा बाले गरेका आजसम्मका विकासहरूलाई अब चाहिँ वास्तवमा मूर्त रूप दिनको लागि कतिपय कुरा त्यहाँ पुरा भएको छैन नि त, हो त्यसलाई पुरा गर्नको लागि पनि त्यहाँ भएका विकास निर्माणको अपनत्व लिँदै अब त्यसलाई जनताले पनि मान्ने गरी, जनताले पनि आफ्नो ठान्ने गरी विकास गर्ने भएको हुनाले हामीले त उहाँलाई विकास निर्माणमा सघाएकै हो नि त।
हजुर
बाले पनि त्यो जिम्मेवारी लगभग अब समीर तामाङज्यूलाई दिनुहुन्छ होइन। समीर तामाङ यही पूर्वको मान्छे होइन, त्यहाँ भएका विकास निर्माणलाई नजिकबाट एकदम मजाले बुझेको मान्छे। अब बाले पनि बिचरा पाउन मान्छे त्यहाँ कता घुम्नु कता के, एक सरको दुनियाँहरूको भन्ने समय पनि छुट्याउनु पर्यो, बाहिर फोटो खिचाउने समय पनि छुट्याउनु पर्यो, खुट्याउनु पर्यो। उहाँ त रणभुल्ल भुलभुलैया भन्नुहुन्छ नि, त्यस्तोमा हराइराख्नु भएको छ। फेरि अर्को एउटा गजबको प्रसङ्ग तपाईँले प्रश्न सम्भवतः सोध्नुहुन्न होला, बाहिर निकै नै आइरहेको छ। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नजिकका मान्छेले भनेका छन्, सुन्नुहोस् है, यो बडो गम्भीर कुरा छ।
हजुर हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी बजाउँदै गरेका साथीहरूले मलाई बडो गम्भीर रूपमा के भनेका छन् भने यति बेला त्यहाँ निकै नै ठुलो सङ्कट पैदा भएछ क्या त्यहाँभित्र।
हजुर
मलाई चाहिँ चिन्ता छ, त्यो नभइदिए हुन्थ्यो।
झापा ५ मा।
रवि र बालेन बिचमा यस्तो नभइदिए हुन्थ्यो। रवि र बालेनको समूह बिचमा जुन अहिले बाहिर देखिएको छ नि यो खटपट, यो नभइदिए हुन्थ्यो म भन्न चाहन्छु। क्या के भइरहेछ भनेदेखि रविको टिमले के भन्दो रहेछ भने, रवि लामिछानेको टिमले के भन्दो रहेछ भने, ओहो यो बालेन्द्र शाहको टिमलाई सघाउन थालियो, उताबाट आएका उम्मेदवारलाई सबैलाई चाहिँ सघाएर जिताइयो भनेदेखि त यिनीहरूले त पार्टी कब्जा गर्छन् भोलि, हामी त कमजोर बन्ने स्थिति रहन्छ। फेरि प्रधानमन्त्रीको उम्मेदवार पनि उतै बनाइयो, उसलाई नै जिम्मा दिइसकियो लिखित रूपमा भनेर सोच्दो रहेछ रवि लामिछानेको टिमले, त्यति सहयोग गर्न खोज्दो रहेनछ।
ए ए
उता बालेनको टिम पनि फेरि एक कदम अगाडि बढेर यो कुरा बुझेर चाहिँ तपाईँको अब रविको टिमलाई सहयोग नगर्ने।
ए
त्यही भएर बालेन जहाँ जहाँ तपाईँको रविको चाहिँ टिमका उम्मेदवारहरूको क्षेत्रमा जुन ठाउँमा कार्यक्रममा जानुपर्छ त्यो दिन बालेन्द्र शाह बिरामी भएको नाटक गरेर बस्ने, जुन दिन फेरि बालेनको उम्मेदवारलाई तपाईँको जुन दिन फेरि रविको उम्मेदवारलाई तपाईँको जिताउनु पर्ने छ त्यहाँनिर बालेन्द्र शाह बिरामी भएर बस्ने, जहाँनिर बालेन्द्र शाहको उम्मेदवारहरूलाई जिताउन जानुपर्ने छ त्यहाँ रवि बिरामी भएर खुट्टाको समस्या देखाएर बस्दिने भन्दा यो चलिरहेको छ।
ए
भनेर चाहिँ त्यही पार्टीका साथीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले चिन्ता गर्दै थिए कि अहिले नै यो पार्टीभित्र यस्तो भाँडभैलो सुरु भइसक्यो, दुई कित्ता काटहरू चाहिँ प्रश्न देखिसक्यो, भोलि के होला यार, म त बडो चिन्ता छ हौ भाइ, के गर्ने गर्ने भनेर त्यही पार्टीका मान्छेहरूले भन्दै थिए क्या। किनकि त्यो पार्टीमा हाम्रा पनि त स्थानीय साथीहरू धेरै छन् नि त।
छन्। भनेपछि बालेन, हजुर, बालेन र रवि बिचमा मनमुटाव सुरु भयो।
त्यो नगर्नुहोस्, म त्यसो नगर्नुहोस् भन्न चाहन्छु, किनभने होइन, बालेन र रवि बिचमा मनमुटाव सुरु भयो। बालेनको टिमले रविको टिमलाई हराउन चाहने, किनकि रविको टिम ठुलो भयो भने पार्टीमा तपाईँको हालिमली गर्न पाइँदैन भोलि भन्ने होइन।
हजुर।
फेरि यता तपाईँको चाहिँ रविको टिमले के भन्ने भने होइन, बालेन आक्रामक भएर अगाडि आइदियो भनेदेखि त प्रधानमन्त्री पनि उसलाई नै बनाइएको छ, हामी त कोल्याप्स भइहाल्छौँ नि भनेर चाहिँ एकअर्कामा शङ्का उपशङ्का हुने अनि एकअर्काको उम्मेदवारको, जस्तै बालेनको टिमकोमा जानु पर्यो भने रवि बिरामी हुने, रविको टिमकोमा जानु पर्यो भने बालेन बिरामी हुने, भित्रभित्र खटपट सुरु भइसक्यो यार, तनाव भइरहेछ भनेर यता चाहिँ स्थानीय साथी एकजना मेरा भाइले भन्दै हुनुहुन्थ्यो होइन।
अनि भोलि त रासोपाको नेतृत्व उनले गर्ने भयो। ओहो,
उहाँ हुन चाहिँ अब सामान्य मान्छे नै हुन्, तर उनी यति बेला चुनाव प्रचार प्रसारमा निकै जिम्मेवारी लिएर हिँडिरहेका छन्।
भनेपछि एउटा गजबको रहस्य यहाँले आज खुलासा गरिदिनु भयो
मैले रहस्य होइन, कान्तिपुर टेलिभिजनदेखि लिएर अन्य सबै ठाउँमा आइसक्यो।
है।
उनीहरूको आन्तरिक कोर टिममा चाहिँ एउटा भूकम्प गइसक्यो त्यहाँ भित्रभित्रै।
ओहो,
जनतालाई के लागेको थियो नि, यिनीहरू 2-3 वर्ष त मिल्छन् होला भन्ने लागेको थियो। नेकपा जति बेला तपाईँको माओवादी र एमाले जस्तो एउटा चाहिँ राम्रो लिगेसी भएको, स्कुलिङ भएको, कम्युनिस्ट ब्याकग्राउन्ड भएका त्यागी नेताहरू हुँदा हुँदै त मिल्न सकेनन् भने यिनीहरू भनेको एउटा गोठमा चारतिरबाट ल्याएर बाँधेका दान गरेका गाईहरू जस्ता हुन्। अलिकति मौका पार्ने बित्तिकै तपाईँको चाहिँ झड्का लाएर दाम्लो छुटेपछि आफ्नो क्षेत्रतिर लागिहाल्छन् नि।
हो हो।
तर घाँस पुरा खाएर लाग्दै हुन्थ्यो, घाँस टोका अगाडि आउँदैछ नखाइकन भाग्छन् कि दाम्लो चुडाएर भन्ने टेन्सन चाहिँ भइरहेछ क्या उनीहरूलाई अहिले। हामी त्यसो नगर्नुहोस् भन्छौँ।
भनेपछि त्यही, हजुर हजुर, त्यही हिसाबले भन्नुभयो तपाईँको पाँचमा, झापा 5मा पहिलो स्थान श्रम संस्कृति पार्टीका समीर तामाङ।
पहिलो चाहिँ त्यहाँको विजेता समीर तामाङ भइ नै हाल्नुभयो। उपविजेता चाहिँ त्यहाँका जनताले झापामा, मैले अघि पनि भने कि बाले बनाइदिएको लेनमा टेकेर हिँड्नेलाई होइन कि बाले बनाइदिएको विकासको लेनमा टेकेर हिँड्ने तेस्रो व्यक्तिलाई त्यसरी बनाइदिने हो।
हजुर।
अब उपविजेता चाहिँ त्यहाँ केपी ओलीलाई बनाउँदा ठिकै होला, किनकि पुरानालाई धन्यवाद दिनु पर्यो, समीर तामाङलाई स्वागत गर्नु पर्यो। अब बालेन पाउन हो, तेस्रो नम्बर दिएर तपाईँको सान्त्वना पुरस्कार दिएर पठाइदिँदा राम्रो, किनभने उनले काठमाडौँमा चाहिँ मल फोहोरबाट मल बनाउँछु भनेर चाहिँ तरकारी खुवाउँछु वरिपरिका मान्छेलाई अर्ग्यानिक भने हावादारी गफ दिए पुरा गर्न सकेनन्।
भनेपछि बन्चरे डाँडामा फाल्नु पर्यो
अस्ति भर्खरै यहाँ आएर फेरि के भन्दै थियो भनेदेखि यहाँनिर चाहिँ तेह्रथुम र माथि पाँचथरतिरको तरकारी खानु पनि पारीतिरको खाँदै हुनुहुन्छ भन्ने, पारीबाट गाडी ल्याउन हुने, पारीकै तपाईँको त्यो मोदी सरकारको नारा चोरेर अब की बार मोदी सरकार भन्थे, अब की बार बालेन सरकार भनेको पनि हुने, कार्यक्रममा बाहिरबाटै मान्छे ल्याउँदा पनि हुने, तरकारी चाहिँ बाहिरको खानु पर्दैन भनेर गफ दिँदैछन्।
तरकारी भन्नु मिल्ने,
त्यो गफै मात्रै हो। काठमाडौँमा अर्ग्यानिक तरकारी फलाउँछु भने जस्तै हो, बिजुली निकाल्छु मल उत्पादन गर्छु भने जस्तै हो, उनले खुवाउने चाहिँ इन्डियाकै तरकारी नै हो भोलिको दिनमा।
यो क्लियर हो है।
क्लियर हो, क्लियर हो।
जीवनजी, अत्यन्त एउटा यो जुन चाहिँ एउटा चर्चामा रहेको कुरालाई मजाले मैले प्रश्न नगरी उठान गरिदिनु भयो र यसको बारेमा जुन अहिले हामीलाई हेरिरहनु भएको छ तपाईँहरूले पनि यो सुन्नुभयो र यो बारेमा निकै अफवाहहरू सुन्नु भएको छ, यथार्थ र वास्तविकता तपाईँले नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
अब लागौँ सुनसरी एकतिर।
हजुर
सुनसरी एकमा एक प्रकारले निकै गजबको चुनावी रस्साकसी देखिन्छ है।
हजुर।
एकातिर तपाईँको पार्टीको केन्द्रीय अध्यक्षज्यू आफै हुनुहुन्छ, अरूतिर त्यसै गरी चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट मनोज भट्टराई, नेपाली काङ्ग्रेसबाट सुजेन्द्र तामाङ र तपाईँले अघि नै भन्नुभयो रवि लामिछानेको पार्टी रासोपाबाट सरिन तामाङ हुनुहुन्छ। यी चारजना उम्मेदवारहरूलाई चाहिँ धेरै यहाँका विश्लेषकहरूले भनेका छन् कम्पिटेटर। अब तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँहरू सुनसरी क्षेत्र नम्बर 1 मा निकै नै रसाकसी छ भन्ने किसिमको प्रश्न निरन्तर दोहोऱ्याइराख्नुहुन्छ। माटो छोएर कसम खाएर भन्छु म, कसम खाएर भन्छु, अघि लगभग तपाईँको 12:30 बजीतिर म हस्पिटल जाँदै गर्दा ठ्याक्कै एकजना अर्को पार्टीका मेरो आदरणीय दाईसँग भेट भयो।
हजुर,
उहाँले के भन्नुभयो भने त्यस्तो त धेरै होइन, तिमीले भने जति त होइन भाइ, त्यो 5-7 हजार बढी मत ल्याएर हर्केले जित्छु, माफ गर्नुले यही शब्द उहाँले भनेको हुनाले मैले भने होइन, त्यही 5-7 हजार बढी मत ल्याएर चाहिँ हर्क साम्पाङले जित्ने हो भन्ने किसिमको उहाँले भन्नुभयो।
अच्छा,
उहाँले अर्कै शब्द प्रयोग गर्नुभएको थियो एकार लाएर, मैले आफ्नो श्रद्धेय अध्यक्षज्यूलाई त्यो शब्द प्रयोग गर्न चाहिनँ। अर्को पार्टीको चुनाव प्रचार प्रसारको जिम्मेवारीमा रहेको व्यक्तिको एनालाइसिस के छ भने हर्क साम्पाङले त्यही 5-7 हजारले त जित्ने हो नि, धेरले होइन भन्ने छ क्या।
त्यो लागिरहेको छ भने हामीलाई चाहिँ के लाग्छ नि, प्र्याक्टिकली कुरो गर्नुपर्छ, हावादारी कुरो गरेर हुँदैन। 10 देखि 12 हजारको कम्तीमा सबै मिलेछन् भने पनि 10 देखि 12 हजार मतको अन्तरले हर्क साम्पाङले सुनसरी क्षेत्रमा एकबाट शानदार विजय हासिल गर्नुहुन्छ। भित्रभित्र मिलेनन्, पैसामा कुरो मिलेन, सिङ्गल सिङ्गल लड्ने अवस्था भने झन्डै झन्डै तपाईँको 15-16 हजार मतको अन्तरले हर्क साम्पाङ विजय बन्नुहुन्छ। त्यही भएर म के भन्छु भने यहाँका घन्टीका साथीहरूलाई पनि, जनेपालका साथीहरूलाई पनि, अभिवादन सूर्यका साथीहरूलाई पनि, अर्को चाहिँ तपाईँको कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि, होइन तपाईँको राप्रपाका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने ठिक छ, समानुपातिकमा तपाईँहरूको आफ्नो पार्टी छ, तर यो भोट भन्ने कुरा चाहिँ आफ्नो भाग्य र भविष्यसँग जोडिएको कुरा पनि हो। त्यही भएर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने विनम्रतापूर्वक जसरी कोष कोष मिलेर तन्तु बन्छ र तन्तु तन्तु मिलेर हाम्रो शरीर बन्छ, शरीरका विभिन्न अङ्गहरू बन्छ नि, हो तपाईँले हाल्नुभएको त्यो एउटा सानो कागजको त्यो छाप ब्यालेट बक्समा हालेर तपाईँ डस्टबिनतिरै जाओस् भन्ने चाहनुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। तर होइन, तपाईँले हालेको त्यो भोट चाहिँ कोष कोष मिलेर तपाईँको तन्तु बनाएर हर्क साम्पाङलाई एउटा चाहिँ तपाईँको स्वरूप दिएर एउटा सांसदको रूपमा तपाईँ पुगोस्, आफ्नो मत पनि चाहिँ तपाईँको संसद हलमा पुगोस् भन्ने चाहनुहुन्छ भने हेर्नुहोस्, राति सपना देखेको कुरा, कल्पना गरेको कुरा र ब्यालेट बक्समा मत हालेको कुरा आफूले नभनेसम्म अर्कोले थाहा पाउँदैन। झ्याप्पै हर्क साम्पाङलाई हालिदिनुहोस्, चाहे तपाईँ रुख होस्, चाहे तपाईँ सूर्य होस्, चाहे तपाईँ हस्य हतौडा त छैन, त्यो तारा सारा जे हुनुहुन्छ थाहा पाउँदैन कसैले पनि, तपाईँले नभनेसम्म हर्क साम्पाङलाई हालिदिनुहोस्। तपाईँले हालेको एउटा मतले, मैले हालेको मतले कम्तीमा संसदमा आज मेरो मत संसदमा कराउँदैछ भन्ने त लाग्छ नि त। आफैले आफैसँग गौरव गर्न त पाइन्छ नि त, किन अर्कोतिर हालेर डस्टबिनमा फाल्नुहुन्छ?
हो
म त्यो आग्रह गर्न चाहन्छु, बडो सम्मानका साथ म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। र हर्क साम्पाङका विरोधीहरूलाई म के भन्न चाहन्छु भने यसो गर्नुहोस्, सबभन्दा राम्रो उपाय, बिहान पूजा गर्नको लागि चाहिँ तपाईँले यो धरानभन्दा बाहिरबाट कतै ट्याङ्करबाट, ट्यामीबाट, तपाईँको टुम्लेटबाट, केहीबाट पानी ल्याएर घरमा राख्नुहोस्। अब विरोध गर्न मन लाग्छ भरे तपाईँको पूजा गरिसके पछाडि चुनावमा गएर चाहिँ भोट माग्दै गर्दा तपाईँको हर्क साम्पाङको विरोध गर्नुपर्छ। बिहान पूजा गर्ने बेला आफ्नो सानो बाबुलाई, बच्चालाई पनि बेलुका त्यही पानी पियाउनुपर्छ फिल्टरमा छानेर। आफूले पनि त्यही पानीबाट पकाएको तपाईँको भात खानुपर्छ, त्यही पानीले नुहाएर सरसफाइ भएर जानुपर्छ। त्यस्तो सफा भएर चाहिँ जानुपर्छ। हर्क साम्पाङले ल्याइदिएको पानी चाहिँ तपाईँको नुहाएर फेरि त्यही हर्क साम्पाङलाई फोहोर गरेर गाली गरेर आफ्नो त्यो तपाईँको त्यो जिब्रो फोहोर गर्नु हुँदैन। त्यही भएर अरू केही गर्न नसके पनि घन्टी बजाए पनि, सूर्य तापे पनि, होइन तपाईँको चाहिँ रुखमुनि पसे पनि, तारा हेरेर टोलाए पनि, जे गरे पनि हर्क साम्पाङको विरोध गर्न मन लाग्छ भने ठिक छ गर्नुहोस्, तपाईँलाई हामी रोक्दैनौँ। तर बिहान पूजा गर्ने बेलामा चढाउने पानी चाहिँ धरान बाहिरबाट काहीँ कतै छुट्टै टुम्लेट, ट्यामी, जर्किन के केमा छ बोकेर ल्याउनुहोस्। यही पानी चढाउनु भयो भने त हर्क साम्पाङले ल्याइदिएको एक एक अंश चढिहाल्यो नि, होइन?
हो हो।
म त्यो भन्न चाहन्छु, नरिसाउनुहोस् है। फेरि अधिकांश फेरि मेरो त समस्या के छ भने संस्कृतिमा भन्दा पनि मेरा धेरै साथीभाइ त फेरि यसो बाहिर निस्किन्छु, पुरानै साथीभाइहरू भेट हुन्छ, अलिक बोल्नुहुन्न, दुःख लाग्छ।
अब
पार्टी आफ्नो ठाउँमा छ, सम्बन्ध आफ्नो ठाउँमा हुनुपर्छ है, त्यो भन्न चाहन्छु म, किनकि हाम्रो त संस्कृति।
है अर्को कुरा हजुर, तपाईँले यसरी भनिरहँदाखेरि सुनसरी निर्वाचन क्षेत्र 1बाट एनी how जसरी हुन्छ हर्क साम्पाङ जित्दैछ, विजय हुँदैछ।
ल एकछिन माने, एकैछिन त विजय नहुने त प्रश्नै छैन, अब कल्पना पनि गर्न सक्दिनँ होइन, कल्पना नहुने कुरा चाहिँ गर्नु पनि हुँदैन। मानौ एकछिनलाई अर्को यहाँबाट कुनै नेता गयो अरे, अर्को सांसद भएर गयो अरे, यस क्षेत्रका मानिसले सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई यहाँनिर सुकुम्बासीको समस्या छ, लाल पूर्जा चाहियो कि चाहियो, सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई लाल पूर्जा चाहियो कि चाहियो, चाहियो कि चाहियो भनेर यसअघि गएका कुनै सांसदले संसदको ढोकामा लम्पसार परेर सुतेर कहिले परबराए कराएनन् नि। माइक्रोफोन त पाउँदै पाउँदैनन् हेर्नुहोस्, किनभने अब त्यो एकजना सांसद अङ्कमा त्यो कहाँ पछाडिपट्टि बस्नुहुन्छ, वर्षमा एक दुई पटक शून्य समयमा 1 मिनटको पालो आउँछ 275 जनामा, त्यो पनि के भन्ने के कुन कुरा उठाउने भनेर अत्तालिएर म र तता भन्दा भन्दै सकिन्छ त्यतिको समय। तर हर्क साम्पाङ मानिलो एकछिनलाई प्रधानमन्त्री बन्नुभन्दा पहिला त उहाँ त सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो नि त।
नेता हो,
संसदीय दलको नेतालाई त सभामुखले लु तपाईँलाई शून्य समयमा बोल्नुहोस्, तँलाई 1 मिनटको समय प्रदान गरेको छ भन्दैन। मान्यज्यू, हजुरले यहाँ आएर तपाईँको फलानु दलको नेता, संस्कृति पार्टीको चाहिँ संसदीय दलका नेता फलानुज्यूलाई रोस्टमको प्रयोग गरेर बोल्दिन आग्रह गर्दछु भन्छ। जति बेला पनि बोल्न पाउँछ, त्यो पनि तलबाट होइन माथि रोस्टमबाट।
रोस्टममा गएर
जति बेला पनि बोल्न पाउनु भनेको त यस क्षेत्रका सुकुम्बासीहरूको कुरा उठाएको उठाइ उठाएको उठाइ, कोसीको पानी तपाईँको चाहियो कि चाहियो, चाहियो कि चाहियो। बजेट बनाउने बेलामा तपाईँको ज्येष्ठ महिना नआउँदै चैत महिनादेखि नै चाहिँ तपाईँको यहाँनिर खानेपानीको लागि पैसा छुट्याउनु पर्यो कि पर्यो, पर्यो कि पर्यो भनेपछि त दिक्क लागेर पनि हल्ला भयो भनेर छुट्याउँछन् हौ।
है।
त्यतिको लागि पनि हर्क साम्पाङलाई पठाउनुपर्छ क्या।
तर अरू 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 यहाँबाट निर्वाचित भएर जाने।
अरू गयो भने त उनीहरूको बोल्ने पालै आउँदैन होइन। तपाईँको वर्षमा एक दुई पटक शून्य समयमा हात उठाउँदा उठाउँदा बल्ल बल्ल पालो आउँछ, त्यो पनि एक मिनट समय प्रदान गरिएको छ भन्छ। पत्ता लिएर के बोल्ने बोल्ने, कागज पल्टाउँदा पल्टाउँदै तपाईँको माइक पनि काटिन्छ। यस अगाडि बोल्नुभयो त ल मेरो आदरणीय दाई होइन अशोक राई बडो सम्मान गर्छु होइन, उहाँ एकदम चाहिँ नेपाली कम्युनिस्टलाई राम्रोसँग बुझेको मान्छे, कम्युनिजमलाई बुझेको मान्छे, उहाँलाई त बडो श्रद्धा गर्नुपर्छ।
हजुर हजुर हजुर।
तर उहाँले कहिले त्यसो भन्न सक्नुभयो त? एउटा सांसदले लाल पूर्जा पो दिन सक्दैन त, तर उहाँ त मन्त्री पनि बन्नुभयो, तर लाल पूर्जा चाहियो कि चाहियो, चाहियो कि चाहियो भनेर तपाईँको संसद अवरुद्ध त गर्न सक्छ नि त।
हो
कोशीको पानीको तपाईँको राष्ट्रिय बजेट पास नभएसम्म धरानका लागि म बजेटै पास हुन दिन्न भनेर एक्लै बरबराउन त सक्छ नि, त्यति अधिकार त छ नि त।
हो।
त्यही पनि गरिदिनु भएन क्या, दुःखको कुरा। जय जय दाइले पनि गरिदिनु भएन।
तर हिजो अस्ति बोलिदिनु भयो, हिजो अस्ति बोलिदिनु भयो। यहाँको दाबी र जुन विश्लेषणसँगै यो ठाउँबाट एउटा हेभी वेटको नेता
यस्तो हो, एउटा नयाँ पार्टीको भर्खरै मात्र आउँदै गरेको जल्दो बल्दो प्रधानमन्त्रीको उम्मेदवारलाई, किनकि धरानमा नेतै भएन नेतै भएन भन्थे, नेता भएर स्थानीय दलको नेता भएर वर्ल्ड बुकले चिनिसक्यो, रेकर्ड राखिसक्नुभयो, विश्वले हेरिसक्यो नि त। एउटा चाहिँ सानो क्षेत्रमा हुँदा त यतिको तपाईँको नेता भनेर चिनिसक्नुभयो संसारभर भने, भोलि तपाईँको यस क्षेत्रबाट सांसद बनेर जित्दै गर्दा, संसदीय दलको नेता बन्दै गर्दा, प्रधानमन्त्री बन्दै गर्दा यस क्षेत्रको कुन तरिकाले विकास हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। मलाई चाहिँ के थाहा छ भने कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जे जति हुनुहुन्छ धरानमा चाहिँ राजनीतिक दलहरू, उहाँहरू सबैलाई के थाहा छ भने हर्क साम्पाङ ठिक छ, यो क्षेत्रको लागि चाहिँ मिठो बोल्ने नेता माथि गएर बोल्नै पाउँदो रहेनछ, यस्तै मान्छे पठाउनुपर्छ है हाम्रो समस्या समाधान गर्नको लागि चाहिँ। हर्क साम्पाङ ठिक छ, आफै माटैमा पो छापा नै हाल्नुहुन्छ जस्तो लाग्छ क्या आफूलाई हाल्नुपर्ने ठाउँमा।
है, उम्मेदवारले पनि
त्यो स्थिति भइसक्यो, उहाँको घर परिवारले त हालिहाल्नुहुन्छ होइन, आत्तिएर हाल्नुहुन्छ भन्ने मलाई बडो त्यो छ क्या।
है, परिवारले पनि उहाँलाई नहाल्ला
सम्हालेर हाल्नुहोस् है, आफ्नैमा हाल्नुहोस् तपाईँ चाहिँ उम्मेदवार, कम्तीमा उम्मेदवारहरूलाई चाहिँ आफ्नैमा हाल्नुहोस्, म त्यो भन्न चाहन्छु।
है।
यो बारेमा म धेरै बोल्न चाहन्न क्या, जनताले बुझेका छन्।
जस्तै गठबन्धनको कुरामा चाहिँ के लाग्छ यहाँलाई?
हजुर, गठबन्धन गर्न सक्ने अवस्था म देख्दिनँ, किनभने तपाईँको नेकपा एमाले यहाँ उच्च तपाईँको उपविजेता बन्दै गर्दा या त तेस्रो चौथो भन्दै गर्दा पनि लाल किल्ला भनेको ठाउँमा कति मत आयो भनेर टिका माङ्लिङको आफ्नो इज्जत हुँदैन, उहाँको प्रतिष्ठा हुँदैन, भोलि अनुहार देखाएर हिँड्नु पर्दैन।
गठबन्धनको कुरा, अघोषित गठबन्धन। ए हो,
कम्तीमा चाहिँ तपाईँको 10,000 कटाउने त प्रयास त गर्नुपर्छ होला नि उहाँले पनि, या त 5,000 भए पनि कटाउँछु, इलामको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन लिम्बूको भन्दा त बढी नै ल्याउँछु, म पनि युवा हो भनेर त तपाईँको तातिनु पर्ला नि त। अनि यतापट्टि हाम्रो चाहिँ सुजेन्द्र गोले सर, उहाँ पनि तपाईँको चाहिँ बिपी क्याम्पमा राम्रो लामै समय काम गरेको, समाजसेवा गरेको मान्छे, नेपाली कङ्ग्रेसले एकपटक जितेको ठाउँ हो, उहाँलाई आफूलाई पनि त 10,000 त कटाएर देखाउँछु देखाउँछु, नत्र भोलि गठबन्धन गरेर यहाँ चाहिँ तपाईँको 200-300 मत ल्याएर मात्रै आउनु स्थिति भयो भने त कसरी अनुहार देखाएर हिँड्नु, के भन्छन् मलाई अर्को पटक जनताले भन्ने होला नि त।
सामाजिक संस्थामा सक्रिय मान्छे,
आफ्नो विरासतको सम्मानको लागि पनि गठबन्धन गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर
गरिहालेछन् यदि हुनु त अब नैतिकता भन्ने कुरै मान्छेमा आज राजनीतिमा पछिल्लो समय रहन छोडिसक्यो। यद्यपि त्यो भएछ भने पनि अघि मैले भने नि 8 देखि 10 हजारको अन्तर त हुन्छ।
हुन्छ भनेपछि जित पक्का हो।
जित पक्का छ, ढुक्क छ, किनभने जनता हाम्रो साथमा छन्। यो फागुन 15 गते हुने भानुचोकमा हर्क साम्पाङज्यूको सभा जुन छ सुनसरी क्षेत्रमा 1 को यहाँ देखिन्छ, जनताको उभार कति रहेछ यहाँ देखिन्छ। आफ्नै टुम्लेट र ट्यामीमा पानी बोकेर तातो घाम हुन्छ कि त्यो दिन कस्तो मौसम हुन्छ, यहाँ जनताहरू आउनेछन्, हेर्नेछन् र अन्य विपक्षी दलका साथीहरूलाई पनि कस्तो हुँदो रहेछ सभ्य सभा भनेको, मासुभात बिनाको, गाडी बिनाको एउटा साधारण किसिमको सभामा जनता कसरी सहभागी बन्दो रहेछन्। यो पटक त हारिन्छ हारिन्छ, अर्को पटक कसरी जनतालाई आफूतिर सहभागी गराउने भनेर सिक्नको लागि पनि आइदिन आग्रह गर्दछु।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरू, जुन यहाँले एउटा विश्लेषण गर्नुभयो, जुन तपाईँले आफ्नो भनाइहरू राख्नुभयो, झापा 5 को कुरा, सुनसरी 1 को कुरा, समग्र देशको राजनीतिकै कुरा गऱ्यौँ हामीले, के भन्नुहुन्छ?
हजुर, मलाई यो पटक चाहिँ खुसी लागेको छ। क्षेत्र नम्बर 1 को बारेमा अलिकति कुरा गर्न चाहन्छु म, करिब 1 मिनट जति।
हजुर,
यो पटक चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुधार्छु, यस्तो गर्छु त्यस्तो गर्छु भनेर मैले अहिलेसम्म चाहिँ कुनै पनि पार्टीका चाहिँ उम्मेदवारले भनेको सुनेको छुइनँ। म यसको लागि धन्यवाद दिन्छु, किनभने यो एउटा सांसदले चाहिँ तत्कालै सुधार्न सक्दैन, त्यसको लागि त हर्क साम्पाङले जस्तै प्रधानमन्त्री नै बन्नुपर्छ कि त संसदीय दलको नेता नै हुनुपर्छ। उहाँ हुँदा चाहिँ यसमा केही गर्न सकिन्छ भन्ने मलाई लाग्छ, नत्र अन्य व्यक्तिले गर्न सक्ने ठाउँै रहँदैन। त्यही भएर म यसो याद गर्छु, बीपी कोइराला आज हामीलाई भोट हाल्दिनँ, हर्क साम्पाङलाई भोट हाल्दिनँ, हर्क साम्पाङको अनुहार हेर्दै बोली हेर्दै रिस उठ्छ भन्ने साथीहरूलाई एक न एक दिन जब उहाँहरू आफ्नो घर परिवारका कोही मानिसहरू बिरामी भएर अस्पतालको लाइनमा बस्दै गर्दा भोलि अर्को पार्टीलाई भोट हालेर तपाईँको चाहिँ पछुताउनु पर्ने दिन आउँछ, त्यति बेला उहाँहरूले हर्क साम्पाङ सम्झाउनु हुनेछ। जब आफ्नो घर अगाडिको विकास निर्माणको कार्यक्रम मिठा बोल्नेहरूले पुरा गर्दैनन्, 5 वर्षसम्म पनि पछि तपाईँको जस्ताको तस्तै रहन्छ, त्यति बेला अर्को पार्टीलाई भोट चाहिँ तपाईँको मत हालेर हर्क साम्पाङलाई हराएकोमा र हर्क साम्पाङ मन नपरेकोमा तिनीहरूले कसैले नदेख्ने गरी आफैले आफैलाई थुक्नुपर्ने दिन आउँछ, पछुताउनु पर्ने दिन आउँछ।
हजुर,
मलाई त्यो लाग्छ। त्यही भएर त्यस्तो नहोस्, यसो सोच्नुहोस्। घन्टीका साथीहरूलाई पनि ठिक छ, म घन्टी मित्र नै भनेर अनुरोध गर्न चाहन्छु। आज तपाईँलाई म गाली गर्दिनँ, यसो सोच्नुहोस् त, तपाईँको पार्टीमा धनी र गरिब बिचको त्यो खाडल स्पष्ट देखिए जस्तो लाग्छ कि लाग्दैन? धनीहरूले तपाईँलाई दपेडे जस्तो लाग्छ कि लाग्दैन? पार्टीमा अलिकति हाइफाई र दादागिरी ज्यादा भयो, जो कोर टिमको वरिपरि छन् तिनीको शान एक छत्र भयो, तपाईँहरू चाहिँ पछिल्लो पत्र बन्नु पर्यो भन्ने लागेको छ कि छैन? छ भने मैले अघि भने अलिकति सन्तुलनमा ल्याउनको लागि, ब्यालेन्समा ल्याउनको लागि दायाँ बायाँ नहेरिकन माटोमै भोट हालिदिनुहोस्, जय घन्टी भन्दै गर्नुहोस्। अनि चाहिँ तपाईँको पार्टीलाई तपाईँले सुधार्न सक्नुहुन्छ, ब्यालेन्स बनाउन सक्नुहुन्छ। अलिकति अति नै भइरहेछ, तपाईँले आफ्नो ट्र्याकमा ल्याउनको लागि पनि यो गर्न जरुरी छ। यदि तपाईँ गरिब हुनुहुन्छ भने होइन, अलिकति बिरामी हुने बित्तिकै हेलिकप्टरमै गएर उपचार गर्न सक्ने ताकत छ, घरमै अस्पताल राख्न सक्ने ताकत छ भने चाहिँ हामीलाई भोट नहाल्नुहोस्, त्यतैतिर हाले हुन्छ भन्न चाहन्छु। यति नै हो सर।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, जय माटो हजुर, जय माटो।